ल हेर्नुहोस् एक बोल, आहा गाउँघरको लोकल चटपटे म त खाइहाल्नु पर्यो। ल हेर्नुहोस् मेरो छोरीको आजको चकचक, ओहो फेरि त्यो पनि रुँदै। एकछिनमा जाउँ चचलीमा।
के को जान्छ हौ
अनि अनुहार त चचलिन भन्दा त पुरा रिसाएको जस्तो छ त।
छैन है के।
Hello everyone, welcome back once again. के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँ सन्चै रहनुहोस्, आराम कुशल रहनुहोस्।
हिजो गएकै हामी त
कहाँ गएको?
मकै गोड्नु परको
मलाई छोडेर गएको तिमीहरूले? कहाँ जाने मलाई छोडेर?
जान्छौँ नि भन न मिमा,
कहाँ जाने भनेको भन त।
मकै गोड्नु
अनि बस न एकछिन मायालु।
हामी अनि बस दिउँसोभरि बसेर के गर्नु?
छोडेर नजाऊ परदेशी मलाई मायालु।
अरे
मिमा भन्दै लु त्यहाँको एउटा काल्ला मात्रै गोड्देऊ होइन तिमीले, म यो एउटा दुईटा तिनवटा भ्याइदिन्छु ल।
ल ल हजुर, ऊ परको त अनि गोड्छु यहाँ,
कहाँ उपर?
परदेखि ल्याउँछु यहाँ।
परदेखिको हो त्यो क्या, त्यो बारीदेखि मुनिको। त्यति मात्रै खनेन तिमी, त्यति खनेर गएर खाजा बनाऊ, म तिनवटा सकेर आउँछु भने त
आमा यो खन्नु कम्ती बेर लाग्छ नि।
कम्ता बेर लाग्छ। म अनि यो सबै सकेर आउँछु भन्दा पनि तिमीलाई त्यत्रो बेर लाग्ने, मैले तिनवटा सक्दैन एउटा सक्दैनौ।
अनि के परे म त उयो पनि काट्नु जानु छ सोत्तर।
ओए त्यहाँ आइन, त्यहाँ आइन, लड्छ जुन त भित्तामा राख। ओहो त्यहीँदेखि स्टार्ट गर, फेरि रुन्छ नानी अलिक टाढो गयो भने।
मान्दैन नि त।
त्यही त, त्यहीँदेखि स्टार्ट गर न उसलाई हेर्दै। यहाँ जुन दाइ चाहिँ स्टार्ट गर्दै रहेछ, यहाँबाट खन्ने तिमीले किन रुको?
आइहाल्यो।
ओहो यस्तो छ हेर मेरो छोरीको बिचको काम। के मैले चाहिँ यसमा यो यसमा राखेको लड्छ क्या हो यार, यस्तोमा त नराख जुन त अहिले फेरि लड्छ।
खै पो मेरो कोदालो? ए तलतिर।
यो त साह्रै भिरालो भयो, हुँदैन यसरी त।
अँ त्यहाँ रुख देख्नु भएन,
ए रुख त्यहाँ कसरी अडिन्छ? त्यहाँदेखि तल एकछिनमा तन्केर लड्यो भने।
लड्छ चाहिँ।
लु मैले त यो पाटा त सकाएँ त जुन त,
म पनि गोड्दैछु।
अब यो दुईवटा पाटा फिनिस। म फेरि यति छिटो काम गर्छु, बा मिसिन बराबर, बा मिसिन बराबर।
यो त खोले काट्नुपर्छ हौ,
खोले
खोले उयो लड्यो
कहाँ हेरौँला खोजौँला, थियो भने उखेल्छु, थिएन भने अब
उखेल्छु होइन, काट्नुपर्छ। अनि
कति बेला चाहिँ काट्छौ त? अनि कचिया पनि लिएको छैनौ। आज चाहिँ साथी हो बारी खनै मचिँदैछ, यत्रो बारी खनियो, अब अलिअलि बाँकी छ।
यत्रो चाहिँ खन्नु भएन है। यो यहाँदेखि यता मैले गोडेको थिएँ, तल अस्ति मैले गोडेको, यहाँदेखि त्यहाँसम्म गोड्नुभयो, यो फोक्टा मैले गोडेँ।
के अरे
लु देखाउनु तपाईँ र मेरो मकै गोडाइमा कुन चाहिँ राम्रो छ साथीहरू?
लु के छ यहाँदेखि यो कल्लोदेखि मुनि सब मैले खने।
ए यो त अस्ति गोडेको उता हो त मैले।
यो हो तिमीले नै गोड्या हो, यो सब तिमीले नै गोड्या हो र?
अहिले म ढाँट्नुहुन्छ भन्दै कुट्दैछ नि मिमा।
छोरी मम्मीले गोड्नु भएको र यता तलको हो कि होइन भन्नु त लु,
हो त बाबा भनिदेऊ न मिमा।
भनिदिनु यहाँ छिटो।
अनि के अनि के अनि के सेवारो हो।
सेवारो गर्नु सबैलाई। Good girl.
मिमा तिमी ओम ओम गर्छौ कि गर्दैनौ? गर्छौ नि थेतेसँग। साथीहरू हाम्रो मिमाले चाहिँ उठ्नु बित्तिकै उसको बाजेले सिकाउनु भएर ओम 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 गर्छ होइन तिनचोटि। अनि बिहान बेलुका धुप हाल्नुहुन्छ नि त हाम्रो बुवाले चाहिँ। अनि मिमाले पनि धुप हाल्दाखेरि गएर उभिन्छ है, उसको थेतेको कट्टुमा समाउँछ अनि जुरुक्कै उभिन्छ। अनि ओम ओम गऱ्यो भने ऊ ऊ ऊ ऊ ऊ गर्छ नि मिमाले। यहाँ के खायौ यहाँ टेन्टे भुँडीमा?
लु भोक लाग्यो होला, लैजाऊ लु नानी
भोक लाग्यो मिमा? यहाँ भोक लाग्यो?
जाने, लैजाऊ।
बाई बाई भनिदेऊ न पापालाई, बाई आउनु डोको लिएर आउनुहोस् है भनिदेऊ न।
टाटा छोरी, खाजा बनाएर बोलाउनु है मलाई, ओके? हस् हस्।
ल सोत्तर पनि छैन हौ आरो उयो दिनु न लु छिटो, सोत्तर पनि छैन हौ, छिटो न
कस्तो लागिरहेछ त? मेरो घरमा त एकदम गाउँ मनपर्छ है लाउरे जस्तो
छिटो न हौ, गाईलाई घाँस पनि हालिदिनु जानुपर्ने एक एक अङ्गल।
घाँस। लु अब म एक्लैको ड्युटी हो यो।
सबै सक्नुपर्ने अरे आजै।
सक्नु भएन भने सक्यो।
म त अब 4:30 बजी 5 बजीतिर त मेरो काम छ अघि भनिसकेँ, म जान्छु है। ल मायालु, छुट्टी दिने होला नि कि कसो हो?
ला मेरो चप्पल त कहाँ पो छ? यता छ।
छुट्टी दिने होला नि कि
दिनु हो त्यो।
ओभर टाइम गर्नुपर्ने हो?
अब मेरो काम होइन, तपाईँको घरको काम हो, मलाई के भन्नुहुन्छ?
अब अहिले त अनि अब तिमी घरको तालचा तिमीसँग छ नि त मायालु।
तालचा चाहिँ छैन ल।
छैन, घरको तालचा चाबी तिमीसँगै छ त अनि।
हेर्नु न साथीहरू, यति फेदमा पनि यस्तो मजाले फलेको छ क्या। मैले चाहिँ तिनवटा खाएँ होला, दाँतै कुड्यो मेरो। अब पाकेको रहेछ एउटा, चाहिँ नानीलाई लगिदिन्छु। मेरो मिमाले कति मन पराउँछ क्या यो खुर्पानी। अनि मलाई पनि एकदम मिठो लाग्छ यो। झन् रातो भएपछि कस्तो मिठो हुन्छ नि साथीहरू। यहाँ हाम्रोमा भन्दा पनि माथि बोजूहरूकोमा कस्तो मजाले पाक्छ क्या। हाम्रो त अब यो काँचो हुँदै स्कुलीहरूले खाइदिइसक्छ, बोजूहरूकोमा चाहिँ पाक्नु पाउँछ क्या। कस्तो अहिले चाहिँ कस्तो छ न यसको टेस्ट, भित्र चाहिँ गुलियो छ, बाहिर चाहिँ अमिलो छ, मिठो छ। मेरो धनियाँ चाहिँ यस्तो भएको छ होइन। अब यो चाहिँ लगभग बेच्ने बेला हुनु आँट्यो। अनि यहाँ चाहिँ सबै पलाएन क्या धनियाँ। यो चाहिँ झारो, यता मुनिको चाहिँ झारो, यो चाहिँ धनियाँ हो। यति धेरै रोपेको छु, धेरै भन्दा पनि यहाँ यो उम्रेको भए चाहिँ धेरै हुन्थ्यो। अनि मल पुगेको ठाउँमा चाहिँ कालो कालो भएको छ, मल नपुगेकोमा अलिक यस्तो भएको छ।
ओहो साथी हो, मायालुले त मलाई चटपटे खाजा बनाइदिएछिन्। मलाई पनि चटपटे खानु मन लागिरहेको थियो। ल हेर्नुहोस् एक बोल, आहा गाउँघरको लोकल चटपटे म त खाइहाल्नु पऱ्यो। एउटा बटुकोमा झिक्दियो त मलाई पनि।
यहीँ खानु न, म आउनु यो।
अब चटपटे बसेर खाइन्छ ट्याक्क भुइँमा बसेर आए।
चम्चीहरू कहाँ पुगो पुगो छैन।
कहिले न मैले बारी खन्दा त ढाड दुख्दो रहेछ, म त बानी छैन साथी हो, त्यही भएर पनि बडाङ बडुङ खनेको भएन कि क्या हो। मकै पनि सबै लडिगएको थिएँ। आमाले अब त्यसले खन्नु भएको भन्नुहुन्छ होला, एकदम नुफाङले खनेको भन्नु। मैले खनेको भनेपछि जस्तो लडेको मकै पनि बराबर उम्रिन्छ, फल्नै अनि यत्रा यत्रा नि फल्छन् मैले खनेका त होइन भन त। सुन त मेमा, के खानुभएको?
उयो चाउचाउ खाँदा चाउचाउ जस्तो
चटपटे नखानु भएको? भात दिनु नि उसलाई चाहिँ।
मान्नु पर्यो नि, अघिदेखिको
ओहो कस्तो बनाएछ नि त चटपटे। आहा खै मिठो पो रहेछ त। मलाई त बोलाउनु थाल्यो त तल, आज सक्नु पऱ्यो भनेको मिमाले दिएन क्या।
तातो छ।
छोरी त्यो तातो चाहिँ किन उठाउनु भएको अहिले फेरि सुन्नुलाई?
अब दुई फोका खाने। अब
कहाँ जाने तिमी चाहिँ अब?
सोथरमा जाने पर च्यानघारी।
कतातिर? च्यानघारी त भन्न है फेरि। टिचर्स भर्खरै मान्छे पनि मरेको छ हुन्छ नि त, त्यतातिर नजाऊ,
अनि कहाँ जानु? सोथरै छैन
डर लाग्दैन नि त?
लाग्छ नि।
किन डराउँदै डराउँदै जाँदैन? उयो माथितिर जाऊ न। अनि चटपटे चाहिँ एकदम बवाल भएछ साथी हो, पिरो पिरो हल्का। गाउँहरूको लोकल चटपटे यस्तो अरे साथी हो, हेर्दा मात्रै यस्तो हङ्ग्राइ रहेछ मेरो बुढाबुढी त। सक्यो त हुन्छ नि त। आमामामा
एक पाउ म एक्लै खाइसकेँ, एक पाउ मैले एक्लै खाइसकेको, न त हाम्रो बहिनीलाई सोध्नु त।
चिर्लिप्पै एउटा टुक्रा छैन। लु यहाँ हेरौँ,
चटपटे
एक पाउ कि आधी केजी?
एक पावा
एक पावामै तिमीले एक पावा त कति हुन्थ्यो हुन्छ र हौ। ल हेर्नुहोस् मेरो छोरीको आजको चकचक। ओहो फेरि त्यो पनि रुँदै के हो
होइन, म आएको कि मैले टेढो आँखाले हेर्छ, कुर्छ कुर्छ भनेर आफै रुँदै थियो।
यहाँ उसको चाहिँ बाल्टीमा ओसारेर। ल के गर्नुभएको मिमा? ल हेर मलाई तर्काउने छोरी। ल
खुसी पनि पो दिँदैछ त लाग्यो भनेर।
लु यहाँ जिउवा गर्नु, यहाँ जिउवा गर्नु खुट्टामा। हो
आमा मेरो बुढी र छोरी त धसिङ्गारी भएर म पनि कहाँ गतिलो छु र।
भाग्यमानी हुने।
अहिले घाँस काटेर आउँदा त आमा किन रुँदैन,
हेरेर मिमा ढोक्नु त, मिमा ढोक्नु।
जिउ गर्नु अरे।
ओ स्याबास, ठुली मान्छे हुनु ल। अब पापालाई पनि ढोक्नु, ढोक्नु ढोक्छ त।
होस् होस्। मेरो छोरी ढोक्ने भइसकेको अरे। ल ठिक छ, भाग्यमान हुनु है, ठुलो मान्छे हुनु। यसरी चकचक चाहिँ मिमाको आज धेरै नै भयो, चाक पनि हिल्लै हिल्लो। आमामामा ल हेर
अब के गर्नु नि यसलाई? ए भगवान्, देखेपछि कराउनु पर्दैन।
के भन्दै कराउनु, मैले कराउँदाखेरि अब के सुन्नु नि पऱ्यो नि। ल हेर कहाँ जाने हो, कहाँ बस्ने मान्छे कुनै। मेरो छोरी त्यस्तो बाँदरको बच्चा जस्तो त थिएन। आमामामा लुएर चकचक चक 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 चक। एउटा भिडियोमा पो थियो हौ, एउटा छोरी के एउटा छोरा चाहिँ जन्म कि खै के भनेको, यस चकचक चाहिँ यस्तो देखेर भन्ने भन्छ नि। मेरो मलाई त नछुने यस्तो फोहोर हातले।
सक्छ गरिस हाँस्दैछ। कसले यस्तो लुगा बना भनेको? यस्तो लुगा, यस्तो यो के हो यो?
ओहो लु साथी हो, अब यसलाई नुहाइदिँदै के गर्ने अब, ननुहाइ त हुँदैन। खै जुन्ता त छैन त नि, जुन्ता ए म त हेर मेरो मायालु भ्याइ नभए कति काम गर्छ लु।
गर्नु त
ला म त तल पुगेर आएँ, चाउचाउ थिएन, पिरो चाउचाउ त जुन्ता, त्यो अर्को चाउचाउ ल्याइनँ फेरि।
हुन्छ,
एकछिनमा जाउँ चाउचाउ ल्याउनु।
के को जान्छ हौ भगवान्
अनि अनुहार त चाउचाउ ल्याइन भन्दा त पुरा रिसाएको जस्तो छ त।
छैन है, के को रिसाउँछ हौ?
गाई धुको सबै सरसफाइ गरेको हो। आमा आउनुभयो अनि मिमा चाहिँ?
छैन बाउ अहिले भर्खर आउनुभयो बाउ। दुध हेर्नु कति धेरै आयो आज त, एक बाल्टी दियो।
ओहो दुध त धेरै आएछ त नि है।
अनि स्याहार है कस्तो छ त तपाईँको बुढीको?
आमा हो, तिमीले स्याहारेरै हो, गाई त पाल्न सक्छौ क्या हो?
हो दुइटै पाल्नु सक्छ।
आमा साँच्चै कि
साँच्चै छ।
मैले भिडियो बनाउँदा गफ मात्रै दिएको, मैले भिडियो बनाउँदा कि गफ मात्रै दिएको
अब अनि
होइन?
कस्तो कुरा गर्नुहुन्छ, घाँस पनि त काट्यो। भुँडी हेर्नु न त, भुँडी
मैले पनि घाँस काटिराखेर गएको नि फेरि। यो चाहिँ मैले घाँस काटेको है। म लुफुले चाहिँ कामै सघाउँदैन भन्नुहुन्छ होला, म फेरि एकदम काम सघाउने मान्छे।
यो डोरी खोलिदिनु न, अब आइहाल्नु भयो, लुगिँदैन। भुँडी हेर्नु त लु, गाईको भुँडीहरू देखाउनु त लु, कस्तो मजाले अघाएको छ, पुटुक पुटुक अघाएको छ।
ल ठिक छ, ल हो यसरी स्याहार्नुपर्छ है गाईबस्तु भनेको। यो त तान्नु सकिँदैन होला अब त, कत्रो ठुलो भइसकेको छ यो बाछा पनि नि।
तान्नै सकिँदैन नि फेरि, कसो हो भने नि
अब यसलाई त्यहीँ बाँध्ने हो त,
उहाँ पर बाँध्नुपर्छ कि।
सोत्तर लगाइदिएको।
एकछिन दुध खाओस् न, भर्खर छोडिदिएको। उयो डोरी चाहिँ निकालिदिनु न, डोरी
यसलाई अझै पनि बाँध्नुपर्छ हौ साथी हो।
खै। तर यो ज्ञानी भएको छ नि, आजभोलि खुट्टा चलाउँदैन कि, चलाउनु त
यसको बानी सुध्रेन हौ। ए हो, अलि अहिले खासै चलाउँदैन कि
चलाउँदैन, तर मलाई चाहिँ डर लाग्छ कि, अनि म बाँध्छु।
हो।
अस्ति कतिचोटि दिएको छ नि भन
ल साथी हो, अब यस्तै हो गाउँघरमा होइन। कहिले बारी खन्यो, कहिले घाँस काट्यो, कहिले दाउरा गऱ्यो, कहिले गोबर सोऱ्यो, कहिले दुध दुह्यो, यस्तै छ जिन्दगी।
घाँस त नकाट्नु
म चाहिँ अलिकति तलतिर त्यहाँ काम थियो र पुगेर आएको। अब काम भयो, अब घर आइयो, यस्तै छ। दुध चाहिँ आउनु चाहिँ निकै आएछ आज, दुध अलिक धेरै नै आएछ है सुन त,
अमै जङ्गलको घाँस नखानेहरू उसको मुख बिग्रिएछ।
नाटक पर्छ नि। ल ल साथी हो, म पनि अब जानु पऱ्यो, घर आइपुगिसकेँ। मायालुको अगाडि अब के भिडियो बनाइराख्नु, उसलाई पनि सघाउनु पऱ्यो। घाँस दिनु सघाउनु, घाँस दिनु सघाउनु मायालु।
पर्दैन कि बाख्रा उ गर्नु मात्रै सघाउनु न, म सोथी लगाइदिन्छु। अब
अब माथि खाना सब्जी बनाउनु पर्ने होला, म
आलु सिमी राखेर आएको थिएँ, नानीलाई नुहाइदिएँ नि।
नुहाइदेऊ कि?
अनि सबै भरि दल्या रहेछ टाउकोभरि।
त्यो त नुहाउनै पर्ने थियो नि। ल ठिक छ, ल हेर ल। ल साथी, म पनि अब यसो भन्दै तपाईँहरू माझ बिदा हुन चाहन्छु। भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। म सधैँ यस्तै भिलेज भ्लग लिएर आउँदै गर्छु। सबैजनाले सब्सक्राइब गर्नु होला भन्न चाहेँ र भिडियो सेयरहरू गर्नु होला भन्न चाहेँ होइन।
सबैजनाले माया गरिदिनु होला। मैले बनाएको भ्लग यहाँ सुन्नु न, मैले फर्स्ट टाइम बनाएको भ्लग सबैले हेरिदिनु होला।
यसो भन्दै म पनि तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching, bye bye. खै बाई बाई गर त।
म त बाई गर्नु के जान्छु, यहाँ सरसफाइ गर्दैछु।
मै गर न अनि।
Bye bye.
मै लजाउँछ त।